गाइज, नमस्ते नमस्ते। आज पनि हाम्रो नवसुन्ताखान स्कुलमा सानो एउटा प्रोग्राम छ है। म चाहिँ भित्र छिर्दैछु। हाम्रो गाडी यतातिर छ, अभिभावकज्यूहरूको बाइकहरू यता यता चाहिँ welcome to यहाँ यस्तो लेखेर छ। ओ, यस्तो राम्रो राम्रो बनायो। यता हाम्रो ऋषि सर बस्नु। नमस्ते ऋषि सर, नमस्ते। म भित्र जाँदैछु। गाइज, कस्तो राम्रो गेट बनाएर होइन गरेछ। भित्र छिर्दै गरौँ है। हेलो नानी, नमस्ते। सबैजना आइपुगेको छ।
रे फाउन्डेसनका अध्यक्षज्यू, त्यसै गरी वर्ल्ड कल्चरल हेरिटेज काउन्सिल लन्डनका सचिव र International Affairs Editors Club of
सम्पूर्ण।
Curriculum मैले भनिहालेँ, एक्टिभिटिज बेस्ड करिकुलममा इन्भल्भ गराउनु पर्ने, भोलिका दिनहरूमा 1, 2, 3मा गइसकेपछि इन्टिग्रेटेड करिकुलममा जानुपर्ने हुन्छ। त्यसपछि 4, 5, 6, 7, 8, 9मा गयो भने त्यहाँ चाहिँ प्रेजेन्टेसन बेस्ड स्किल, प्रोग्रेसिभ लर्निङका कुराहरू होला। त्यसमा चाहिँ हाम्रो तर्फबाट हाम्रो फाउन्डेसनले गर्ने सम्पूर्ण खालको सहकार्य हामी गर्न तयार छौँ। मैले किन प्रोजेक्ट वर्क भनिरहेको छु भन्दा, करिकुलम डिजाइनिङ गरिसकेपछि 45 मिनट अथवा 1 घन्टाको क्लासमा बसिसके पछाडि त्यो देखाउने चिज चाहिँ प्रोजेक्ट मार्फत हुनुपर्दछ भन्ने हाम्रो धारणा हो र मेरो अध्ययन पनि त्यसै गरेर हुन्छ कि। त्यसो हुनाले हामीले स्किल बेस्ड के अरे प्रोजेक्ट वर्क चाहिँ दिइरहेको छौँ। तपाईँ हामी विचार गर्नुहोस् त, बाबु नानीहरूले बुकमा पढिसके पछाडि त्यसलाई देखाउने ठाउँ भनेको हामीले इयरली कुनै ठाउँमा सानसानो चाउचाउको बट्टाहरूमा पाइपहरू जोडेर, मोटरहरू फिट गरेर, पानी निकालेर त्यस्तो खालको डिजाइनहरू गरेर प्रोजेक्ट वर्क भनिने जुन चलन छ, त्यसलाई इन्टरनली हामी त्यो चाहिँ चेन्ज गर्न सकेछौँ। अहिलेसम्म हामीले सानो बाबु नानीहरूलाई रियल प्रोजेक्ट वर्कमा नलगिकन पहिला चाहिँ हामीले यसलाई लाइभ प्रोजेक्ट वर्क भनेर सञ्चालन गरिरहेको छौँ। त्यो चाहिँ सरहरू म्यामहरूले गराइराख्नु भएको छ। एकदम सहकार्य त्यसमा चाहिँ हामी पनि गरिरहेको छौँ। त्यो चाहिँ बाबु नानीहरूले राम्रोसँग पनि गर्नुभएको छ, प्यारेन्ट्सहरूले पनि त्यसलाई चाहिँ राम्रोसँग निर्वाह गरिराख्नु भएको छ। तर त्यसलाई अब कसरी रियल प्रोजेक्टमा कन्भर्ट गर्न सकिन्छ त भन्ने कुरा स्कुलले पनि ध्यान दिन जरुरी छ र सेसनहरू दिएर यसलाई चाहिँ हामीले कन्डक्ट गरिरहेको छौँ। मलाई लाग्छ अब तुरुन्तै हामी सुन्ताखानमा पनि त्यो खालको प्रोजेक्ट वर्कहरू हामी डिजाइन गर्दैछौँ। त्यसको लागि यहाँको सर, व्यवस्थापन समिति, प्रिन्सिपल लगायत सम्पूर्ण टिमहरू मलाई लाग्छ तयार हुनुहुन्छ होला। यसैलाई सहकार्य गरेर दुईवटा कुरालाई मैले फेरि जोड दिएँ, करिकुलम कसरी डिजाइन गर्ने र त्यसलाई प्रोजेक्टको बेसमा कुरालाई हामी एकदमै गहन, एकदमै माइक्रो हिसाबले चाहिँ काम गरिरहेको छौँ।
खै बहिनीले किन नखाएको? बहिनी?
यसैलाई सहकार्य गर्छ भन्ने हामी आशा पनि गरिरहेका छौँ र आज दीक्षित भएका फेरि पनि बाबु नानीहरूलाई धेरै धेरै शुभकामना सहित म आफ्नो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। Thank you so much.
धन्यवाद सर, हजुरका यी सान्दर्भिक शब्दहरूका लागि। वास्तवमै अब हामीले फिल गरिरहेका छौँ भने अब त्यसलाई रियल प्रोजेक्टमा लाँदा हामी अभिभावकको भूमिका कति भन्ने विषयमा उहाँले एउटा क्वेसन मार्क लगाउनु भएको छ। हामी यसका बारेमा फेरि बसेर छलफल गर्नेछौँ। फेरि यसलाई विशुद्ध प्यारेन्टिङमा हामी लिएर आउनेछौँ। अहिलेलाई भने युकेजीका बाबु नानीहरूलाई
हिमाल, खाजा मिठो छ? मिठो छ? हिमालको हजुरबा पनि छ। हेलो।
वर्षा, वर्षा पुरी।
लुसाङ। खाजा खाँदै? साइरो खोइ? साइरा।
वर्षा पुरी यदि अभिभावकज्यूसँग हुनुहुन्छ भने पठाइदिनु होला, उहाँको डान्स रहेको छ। लुसाङ लामा र वर्षा पुरी, तपाईँहरू अभिभावकसँग हुनुहुन्छ भने जोडी आफ्ना शिक्षक साथी। योभन्दा अगाडि आया
फोटो होइन, भिडियो हो।
सजल सर।
हेलो, मिठो छ? मिठो छ?
राजधानीको डिलमा भएका फुलबारीका हामी रङ्गी चङ्गी फुलहरू हौँ। हामी नाच्छौँ, गाउँछौँ अनि चरी जस्तै रमाउँछौँ।
ल, फेरि ल। सो गाइज, म चाहिँ आज मेरो सानो दुईवटा बुनुहरूसित छ। मेरो टिटी दुईजना बुनुहरू छ नानीहरू। उतापट्टि बाबु पनि छ मेरो एकजना। आज चाहिँ हाम्रो स्कुलमा के प्रोग्राम अरे आज? Culmination program, NSA school है बाट आज चाहिँ हामी प्रोग्राम भइरहेछ। त्यही प्रोग्राममा चाहिँ मैले दुईजना मेरो स्कुलको बुनुहरूलाई भेटेर चाहिँ सानो एउटा भ्लगिङ गरेछु। सम्पूर्णजना उता पछाडि बसिरहनु भएको छ, अरू पनि यता हेर्नुहोस्, धेरैजना त गइसक्नुभयो, बुनुहरू छ। मेरो भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला र सँगसँगै सल्लाह सुझाव पनि गरिदिनु होला है। बुनुहरूको पनि राम्रो राम्रो भिडियोहरू आउँछ, उहाँहरू राम्रो राम्रो नृत्य गर्नुहुन्छ, राम्रो राम्रो नाच्नुहुन्छ है। Okay, thank you.